बिहा गर्ने हो र गरिदिउँ र बिहा।
बिहा गर्ने कठेर कहिले हो त?
बिहा गर्ने कुरा भइरह मेरो। नर बिहा गर मार्रे भन्नी
नहोइन कि बिहा गर्नु भने के चाँडै
गर्दैन क्या मैले त।
नगर्यौ त माटो
के जबरजस्ती गरे हुन्छ र?
हुन्छ।
हुन्न।
त्यसो दुलुङ बोक के हुन्छ?
हुन्छ
बिहा नगर्ने हुँदैन, त्यो त कोही नभए हुन्छ, केही नभए हुन्छ।
गर्दैन। हुन्छ
फेरि नाति रिथे मामले
मामले।
Hold me close till I get up.
Hello guys, good morning and namaste, welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हिजो त टाउको दुखाउला दुखाउला गर्थेँ, आज त केही भएन। अनि भर्खर भर्खर उठेर मुख चुक धोएर फेरि भइसक्यो। आज चाहिँ घाम चाहिँ बिहानैदेखि चर्को लाहा। आम्मामामा अफ गर्दै थियो। हेरौँ न यहीँ कहाँ गयो घाम, के खालको कट्टर गर्मी छ आज चाहिँ, मरिन्छ यस्तो गर्मी यार। शरीर पात पुर्जा डुवा चाहिँ खुब एक्सर्साइज गर्छ। हिजो चाहिँ झेमरीले कहाँ कहाँ टोको टोको झन्डै त्यो झेमरी टोकेको त नसुनिँदो रहेछ, त्यही भएर खासै इफेक्ट परेको छैन, किनकि अब फलामको बडी हो नि त, जो फलाम से टकराएगा वो चूर चूर हो जाएगा। है कि नहीं है? हाँ, नींद लग गया।
निन लाग्यो यो त
फोहोर चाहिँ यति बेला म बुटोलमा थिएँ। अनि आज चाहिँ आजकै दिन आज 12 गते चाहिँ बजैलाई मुटु हस्पिटलदेखि डिस्चार्ज गरेको दिन थियो। त्यो नि खुसीको पल थियो हाम्रो लागि। अनि त्यही हो, आज अहिले चाहिँ यहीँ हुनुहुन्छ। त्यस्तो केही छैन, धन्य भगवान्को कृपाले भनौँ, खुसी लाग्छ यस्तो देख्दा चाहिँ कस्तोदेखि कस्तो हुनुभयो। पहिला तपाईँहरू सुरुदेखि मलाई हेर्दै आउनु भएको थियो भने तपाईँहरू सबैलाई थाहा, त्यही त अन्डा बनाउनु लाग्यो, तपाईँहरू सबैलाई थाहा होला।
अन्डा बनाएर खाऊँ कि अन्डा।
अब नहेर्नेलाई त अब थाहा नहुनु पनि सक्छ। ओहो, हाम्रो घरमा नयाँ यो टोकटोके पनि आएछ। अनि अब चाहिँ म तरकारी पाक्दै रहेछ, उस गर्छु कि के भन्छ अरे अन्डा फ्राई र खाएर जानुपर्ने हुन्छ काममा। अनि उता फेरि काम गर्ने पैसा आएर के अब कहिले बाँध्नु थाहा छैन, बाँध्नु भयो भने चाहिँ अब मस्ती आउँछ पैसा चाहिँ। 40,000 जति आउनु छ मेरो चाहिँ, 40-41 जति पाइन्छ भन्ने आश छ। अब मोटो मोटो रकमहरू आउँदै आउँदै गएपछि त्यसपछि थोपा थोपा गरेर समुद्र बन्ने हो मेरो सपना। अब कति सजाएर राखेको थिएँ मैले, अब यही महिनामै पुरा होस् भन्ने चाहना छ। कहिले पुरा हुने हो? ए मेरो दराज यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम ओरिजिनल छ। यहाँ चाहिँ मैले कपडाहरू चाहिँ खोजेको कि नपट्टाएर लाइन पनि आएन। अब मोबाइल चार्जमा राख्छु, पावर ब्याङ्क खटाउन 1-2 लाख आउन मान्छेलाई पुरै खातामा यार झ्याउनु आउँछ। ल त्यही हो, अब काम गर्छु म, खानासाना खाएर भेटौँ ल अहिले। लगाइस म चाहिँ खानासाना खाएँ, 3टा अन्डा फ्राई गरेर खाएको, ग्यास्ट्रिक होला नै भयो, धेरै तेल रहेछ यो, त्यो पनि पच्छ। गदाले चाहिँ काम गर्ने, हलीले चाहिँ खाने, त्यही हो। यही हो मेन मोटिभ। फेरि बजेर आज उस गरेको छैन, आज दिउँसो चुकाउनु बन्छ जस्तो छ। आऊ म गएँ, घाम चाहिँ बेसी छ। अनि त्यहाँ प्लास्टर गर्दाखेरि बाल्ला टाउको आउँछ, त्यही भएर टोपी लगाएको, चस्मा नि हिँडाएको। घाम चाहिँ ओहो, आज चाहिँ करौसातिर भरिन्छ, त्यस्तो घाम नहोला भन्ने आश छ। हो हिँडेको अब पैसा कहिले बानी हो यार। फाइनली काम भ्याएर म चाहिँ घर आइपुगेँ।
मलाई यता बाटो
यहाँ चाहिँ हाम्रो बजै सानो एक्लै एक्लै खान गर्नु ए स्वागेको लाइन फेरि आएन, खै कहाँ के भए।
झ्याउला नि अब रेस्ट गर्नुपर्ने हुन्छ। यो लुगा कसले धोइदिएको छ? मेरो बजेले धोइदिएको होला। लुगा धोइदिएको छन् बजेले, फेरि हेर्न पर्छ राम्रोसित धोइदिएको कि नै, अब फेरि आफै धुनु पर्छ। के धोइदिया चाहिँ गरेको मात्रै राम्रै धोइदिया रहेछन् के अरे, मैले धोइनँ भयो। धन्यवाद। म चाहिँ यही लुगा धुन भनेर आएको थिएँ आत्तिले। यता
दाइ ए भाइ त्यो कुले कुले भान्साको बिहा बनाउँदा क्या
ए हो र कपडा सपडा खोले। लास्टै गर्मी यार, के साह्रो गर्मी हो।
नसुइकाए मलाई त अत्त सुइका यो उता के गराएको त गाई यहाँ
के अरे के सुई गाउने के आएर तिमीलाई
त्यहाँ घामबाट अबुनी ज्योति कहाँ मारिल्या अबुनी त्यो पारी बाटो क्या तल्टी बाटो यो त माथि त
के? माथिबाट
ए माथि त क्या
मैले यो चाहिँ कारमा हालेर ल्याएको, त्यही भएर बजे अचम्मित आश्चर्यजनक भइरहेको नि यहाँ। मेरो भ्लग चाहिँ अब को कोले हेर्नुहुन्छ कमेन्ट गरौँ न यार, कतिहरू कमेन्ट नगर्ने मान्छे कि हुन त आयो नि त यार, जस्तै कन्टेन्ट हाल्यो नि 100 भ्युज नि आउन्न, पहिलाको चाहिँ हुन्न फेरि केही पनि केही छैन, हार त मानिन्न इलेक्ट्रिसिटीले। गर्दै जान्छु कन्टिन्यू। अब यसो एकछिन एक्सर्साइज गर्नुपर्छ कि सोचेको। सोल्डर यहाँ हिजो डम्बेल उठाएको अस्ति, यहाँ यो पुरा सिक्स प्याक उठाइरह। यसो केही भन न यहाँ बजै, यहाँ केही भन न
के
माइला, हेलो भन,
लाग
हेलो भन न।
के हेर्नु हेर्नु हेर के अरे हो क्या भयो चामल टोल
टुल मैले हिजो काम गरेर ल्याएको भनेर बजेको थिएँ
अन्त कति दिन गरेको र दुई दिनको यो अब क्या ए भाइ
2 दिनको। यो चाहिँ उता बजारदेखि मगाएको, मैले लिएर आएँ, यसले काम गरेर घरको लागि लिएर आयो भनेर।
त भन्दै
काम गरेपछि भइन्छ के रे? पिन्सिङ बुझ्न जाम अब, पिन्सिङ बुझ्न जाम
जेठमा हेरे
18 गते। जेठ हो अहिले,
जेठमा जाने जेठमा असारमा ऊ पर जान्छ कि जेठमा भन्थ्यो।
अहिले जेठ हो नि, अहिले जेठ महिना हो के।
के भन्छ अहिले जेठमा भन्यो के अरे जाने पल्पा पल्पा हो नि मलाई त अत्त झ्याउ लाग्छ।
घरै सुती सुती यहीँ बिस्तारामा आइदिया हुने पैसा।
अन्त उहाँ पनि निनाउँछ निनाउँछ यसो गरेर नि
म चाहिँ खै अहिले चाहिँ बजेसित पिन्सिङ बुझ्न जान्छु झैँ सोचेको के रे,
जेठमा भन्थ्यो के अरे पिन्सिङ बुझ्न
त्यही पनि अब खै थाहा छैन के हुन्छ। अब यहाँ फेरि त्यहाँ भोलि पर्सि डोजर आउँछ भन्नु आयो, त्यसपछि फेरि बाटो खनायो भने उता खोलातिर काम हुन्छ।
बा फेरि कठेर उठेर आउने
खोला त 3-4 दिनको काम हो, अब धेरै काम छैन मलाई।
चाँडै आइदिया हुन्थ्यो।
किन
त्यस्ता मुजामा उ गर्ने ल थाहा छ
ए वर्रा
नराम्रो ब्याज त्यस्ता मैले ब्याज
ए वर्रा
कट्टा कट्टा के हो के हो त
ए लाइन चाहिँ खै के दिउँसोभरि आयो नि, ठिकै भएको पनि।
ओ के हो ओ भने जम्मा बजाइदियो सबै विपत्ता हुने हो अरे।
ए अब कसले के भने, कसले भन्यो, कसले भनेको?
तेरो बाजे त कसले हो कसले हो त्यसो भन्थ्यो कि।
आफैले त्यत्तिकै दिमागमा सोच बनाएको छ नि, त्यहाँबाट हामीलाई भन्छ नि यस्तोले उस्तोले भन भनेर।
अब यस्तो उगो राखेर यसो गरेर उगो राखेर त विपत्ता हुन्छ कि भन्छ सबैले भन्छ भनेको होला।
कसले भनेको? भन्छ। अहिले चाहिँ सबभन्दा हाम्रो घरमा सबभन्दा बढी इन्कम आउने चाहिँ बजै हो। लाउरेको बुढी, पिन्सिङे बुढी सबभन्दा बढी इन्कम बजैको हो।
मिनालाई
त्यसपछि बाबाको हो।
के अरे
मेरो नि होइन इन्कम त त्यो मन्थली उस गर्ने अन्त बेला बेला त जित्छु बजैहरूलाई बाबाहरूलाई, त्यही पनि मेरो सरै हुन्न नि त, कहिले कसो हुन्छ यिनीहरूको भनेको यत्तिकै बस्दा पनि आइरहेको छ।
कपडा पनि नलाइदिने। ओ अबुर अबुरले ल्याएको मात्रै लाउनु पर्ने। गए के अरे लग्यो के त्यो मुर्दाले खेर
के भनेको फुपूलाई के भनिरहनु। म अब यसो एकछिन एक्सर्साइज गर्छु, लाइन आएन, डम्बल सम्बल उचाल्नु पऱ्यो। डम्बल उचालेको हिजो त बडी कडक देखिएको थियो यो फोटोमा त। यसो डम्बल उचालेको पछि
त्यो भएको छैन अझै त्यो होइन।
ओ चल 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 अझै चल चल।
ल एक्सर्साइज गरेर आएको छु। अब बेटी छैन धेरै गर्नलाई, छैन, अझ गर्छु पुग्यो छैन एक्सर्साइज चाहिँ। एक्सर्साइज भ्याइयो दिनभरि त्यो सिमेन्टको हेभी काम गरेर पनि आएर पनि एक्सर्साइज गर्नु it's not easy होइन। फेरि काम गरेर नि पुग्छ एक्सर्साइज, त्यही पनि नपुग्ने। ए फेरि क्यामेरा एङ्गल मिलेन भने फेरि बोडी हल्का उठिन्छ, त्यही पनि पोजिङमा आँट्यौँ न।
बिहा गर्ने कतिखेर हो, कहिले हो त?
बिहा गर्ने कुरा भइरह मेरो।
औमा हो फेरि
के टोको
कहिले हो यस्तो बिहा गर्ने?
बस धेरै बल नगरौँ, टागेर खेर जान्छ। राम्रो आएको नआएको नि। लेक सेक्सी सेक्सी ठाई देख्न सक्नुहुन्छ। मेरो बिहाको कुरा चलिरहेछ यहाँ। किन र बिहा गर बिहा गर भन्नी, किन र बिहा गर मार्रे भन्नी?
नहोइन कि त्यो बिहा गर्नु भने के चाँडै
गर्दैन क्या मैले त।
नगर्यो त माटो
के जबरजस्ती गरे हुन्छ र?
हुन्छ।
हुन्न,
त्यसो जुलुम बोक के हुन्छ?
हुन्छ। अघिसम्म फोहोर लाएर क्यामेरा राम्रोसित देखिएन होला भोलि। यस्तै यस्ता देखाउने रे, उमेर बढ्दै जाँदाखेरि भइहाल्यो।
केही बिहा नगर्ने त्यो त कोही नभए हुन्छ, केही नभए हुन्छ।
गर्दैन इस हुन्छ
फेरि माथि रिथे मामले
मामले। बिहा गर्ने हो र गरिदिउँ र बिहा नगरौँ होला, सकिन लाग्यो।
साल लुलो पनि जिउ सबै तारै भयो जम्मै मुद्दा।
अहिले केटी छ, केटी त छैन, त्यही पनि अब बल पैसा जाँगर छ त्यति बेला बिहा गर्छु भन्दा पैसा छैन, पछि पैसा यताउता हुन्छ, बिहा गर्छु भन्दा केटी हुन्न क्या लास्ट टाइम। त्यो भयो भने बेकार हुन्छ
यो शीतल नलग्ने यो
होइन कि? लग्छु, लग्ने हो,
के लग्ने उहाँ? के लग्ने उहाँ?
लग्ने हो।
बा आमा उहाँ छ?
अँ ठर्का गरे मलाई अझ।
खोइ बा छैनन् एउटा हो माइला।
जेठको आज कति गते साथीहरू? जेठको 12 गते आज।
बजारमा छ
15 गते फ्लाइट गर्ने भनेको लोप्प खाइयो।
बा
पैसा कहिले आउने हो त्यो पनि थाहा छैन। हामी त टेन्सनमा परियो साथीहरू।
भने के सबै थोक भयो के हो यहाँ तल पनि।
लाग्न देऊ अब ल, हात खुट्टा धोएर आराम गर्छु म त। लाइन आएन कि यसो भिडियो एडिटिङ यताउता। हाम्रो पुकुले यत्रो ठुलो भइसक्यो, पुकुले आफैले दुध खान्छ आजभोलि त। ल म चाहिँ एकछिन सुतेँ डरै, एकछिन पावर न्याप ल्याएँ, त्यसपछि खाना खाएर भ्याइयो। अब देख्न सक्नुहुन्छ लाइन त छैन कि हिजो त हामी आफै उठाएर बाध्य थियो। आज अब त्यहाँ उठाउने मान्छे नि, उठाउने मान्छे त पैसा राखेको हो नि त, उहाँ अब कतिखेर आएर उठाउने थाहा छैन। माथि पोल पनि उस गरेर भन्ने सुन्छ, बिहानैदेखि गएको लाइन होइन। अब सुत्ने पाउने हुन्छ, अरू अप्सन केही छैन मसित। त्यही हो, यसो लाइट बालेर थाहा छु कि गर्मी त के भयो आज यार, यस्तो हरेक गर्मी हो। भर्खर महिना चाहिँ ल त्यही हो। अरू के भन्छ अरे, भिडियो मन परे लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ ल। लास्ट थकित भइरहेको छ आज चाहिँ। See you tomorrow.